ठाउँमा यो बिच सडकमा महलको ट्राफिक पुलिस बिट थियो। यो बिट पहिला हामीले नै राखेको हो। यो अहिले आएर बाटो चौडा भएपछि त अब यो एकदमै आवाजात गर्नलाई गाह्रो अप्ठ्यारो हुने।
प्रहरी बिट चाहिन्छ तर ठाउँमा हुनु पर्यो होइन।
चाहिन्छ, सामुदायिक प्रहरी चाहिन्छ। अहिले हामी मन्दिरतिर गरेको छौँ, त्यसको लागि।
प्रहरी पहिले व्यवस्थापन गरेर त्यो बिट चाहिँ भत्काउनु भयो। कतिजना प्रहरी?
तर यो काम राति गर्दा नि हुन्थ्यो, त्यो तमासा चाहिँ हुन्थेन भन्ने कुरा यति भन्नु। Thank you.
हस्।
सडक र फुटपाथ देखेको छैन, सडक र फुटपाथ देख्नु भएको छैन तपाईँले, कालो पत्रमै छ, पेटीमै छ।
हजुर।
त्यसपछि हामी अझ विशेष गरी के कुरामा संवेदनशील हुनुपर्छ भनेदेखि जुन सरकारी निकायहरू त अनुशासनको घेराभित्र बस्नुपर्छ नि त, त्यही अनुशासनको घेराभित्र बस्नुपर्छ भन्ने मनसायबाटै नेपाल प्रहरी र महानगरपालिकाको सहकार्यमा यो हटाइएको
हजुर। भनेको यसमा ट्राफिक प्रहरीको पनि सहमति थियो, सहमति बिना गर्नु भएन।
होइन। कसको सहमति कसको विमति भन्दा पनि ट्राफिक सडक र पेटीमा भएको संरचना हटाउनुपर्छ भन्ने कुरामा त कसको विमति हुनसक्छ?
हजुर।
सहमति होइन कि यो हुनुपर्ने काम हो, सहकार्य सहमति त्यसरी नै बुझ्नु होला।
हजुर। अर्को यो सरकारी निकाय भनौँ, सरकारी पोस्टमै पनि महानगरपालिकाको डोजर चल्दाखेरि भनेपछि तपाईँहरूले अब कसैलाई छोड्नुहुन्न?
कानुनले हो, हामी होइन, कानुनले छोड्दैन भन्ने बुझ्नु होला।
हजुर।
हामी त कानुन परिपालना गराउने होइन नि, हामी चाहिँ एउटा एक किसिमको प्रहरी हो।
हजुर।
यो कानुनले छोड्दैन भन्ने कुरा बुझ्नु होला, कसैले कसो भन्दैन, कानुन सर्वोपरि भन्ने बुझ्नु होला।
विगतमा डोजर चलेको ठाउँमा कतिपय भग्नावशेषहरू ती थुप्रेको छ, यहाँ चाहिँ उठाइरहनु भएको छ, के हो?
होइन, हामी अन्त पनि उठाएको छौँ, काहीँ छुटेको होला, तर हामी उठाएर मात्रै लिएर जान्छौँ।
हजुर।
बाटो सुचारू गर्नको लागि यतिकै डेब्रिजहरू राख्न मिल्छ र मिल्दैन नि।
हजुर हजुर।
त्यसैको आधारमा चाहिँ हामीले चाहिँ यो टिपरहरू ल्याएर उठाउँदैछौँ, उठाउँछौँ हामी। हस्, धन्यवाद।
हस्।
भन्ने छ, जस्तै बालुवाटारको प्रधानमन्त्री निवास अगाडिको पनि हेर्दाखेरि चाहिँ फुटपाथमा जस्तो देखिन्छ होइन, लगायत विभिन्न ठाउँमा छ। यही मात्र हटाउने प्लान छ कि अरू पनि छ?
यस्तो हामीले चाहिँ यस्तो प्रहरी पीठहरू हटाउन, प्रहरी पनि शान्ति सुरक्षाको लागि नै हो नि त, शान्ति सुरक्षाको लागि प्रहरीको लागि हो। तर यस्तो सार्वजनिक सडक पेटीमा भएको चाहिँ यो यस्ता खालका चाहिँ प्रहरी बिटहरू चाहिँ हामी नेपाल प्रहरी र हाम्रो सहकार्यमा नै यसलाई व्यवस्थापन गर्ने हो। यो हामी नेपाल प्रहरी र हाम्रो महानगर बिचको चाहिँ यो किसिमको सहकार्यमै हटाउन लागेको।
जस्तै अब यहाँको मात्र हट्छ कि अरू ठाउँ पनि छ? अरू ठाउँमा पनि छ नि त?
होइन, हामीले भन्ने व्यवस्थापन गर्दै हटाउँदै, व्यवस्थापन गर्दै हटाउँदै त्यो क्रम अगाडि बढ्छ।
यही क्षतिहरू पनि अनि मात्रै भत्काएको अरे होइन, अरू पनि छ होइन, त्यो पनि पुलिससँग फोहोर गरेर यो हालिहाल्यो।
यो भर्खर
समीर खै।
तपाईँ जानु न, जानु न।